कोरियामा, म पनि कोरियाबाट आएको, काशीरामले मलाई पठाएको, काशीरामको साथी है, सुन्नुभएको छ? काशीरामले मलाई पठायो। अब कसरी भनौँ है तपाईँलाई, भन्न नि गाह्रो। एडभान्स त 25,000 पठाउनु भएको छ, अनि उहाँले चाहिँ के भन्नुभएको छ भने 25,000 चाहिँ उहाँको हातबाट वकिललाई, वकिलको खर्चको लागि भनेर तपाईँलाई दिनु भनेछ।
अब त शान्त हो, अब त भयो नि।
मैले के भने त तपाईँलाई अघि रुवाइदिन्छु भनेको होइन? घरबेटीलाई उडाइदिएको होइन, घरबेटीको छोरीलाई उडाइदिएको।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा, सिधै राप्ती र भेरीको बिचबाट। अनि मेरो प्रिय भाइ है, यस्तो प्रिय भाइ जसले मलाई जीवनमा धेरै गुण लगाएको छ, अनि मेरो प्रिय दाइ है, उहाँहरू सबै बुजम है, बुजम होइन, अनि पारस अनि विष्णु, के मुला केटी जस्तो चोझाले कि म्याझाले? अनि जयमा जय, अनि जयमा जय। ए, छोचै जेम, अनि अब जेम है। ल, रञ्जित भाइ अनि मेरो प्रिय दाइ पारस, विष्णु, म, हामी सिधै हामी नेपालगञ्ज छौँ यति बेला। नेपालगञ्जको राप्ती तरेर कुन ठाउँ रे रञ्जित?
बिनौना।
बिनौना। बिनौनामा गएर बवाल प्र्याङ्क हामी गर्दैछौँ। अनि यो प्र्याङ्क चाहिँ उहाँ आफैले भन्नुभयो, सर डिभोर्सै गरिदिनु भन्नुभएको छ। डिभोर्स हान्ने होइन?
डिभोर्स हान्ने।
यस्तो छुटाउने हो, लास्टमा मिलाउने हो, फेरि मनसँग मन जोड्ने हो। तयारीमा छौँ। वकिल साहब अनि हलदार साहब होइन, क्यारेक्टर होइन, अनि म चाहिँ इन्सपेक्टर है। यो रमाइलोको लागि मात्रै, अन्यथा नलिनु होला। तपाईँहरू यस्तै मनसँग मन जोड्न चाहनुहुन्छ हाम्रो सरप्राइजको माध्यमबाट भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामीलाई म्यासेज गरिसकेपछि नेपालको जुनसुकै कुनामा पनि पुग्छौँ। अब हामी यो सकेर हामी दाइ विराटनगर दाइ, गाह्रो छ दाइ, हाम्रो गाह्रो छ। मान्छेहरूले पैसा बढी लिस् भन्नुहुन्छ, हाम्रो दुःख पनि छ नि दाइ, खर्च पनि छ नि, हो कि होइन? होइन रञ्जित? अब यस्तै छ, मनसँग मन जोड्ने क्रममा नाफा घाटा भन्दा पनि त्यो लभ, इमोसन, मुमेन्ट्सलाई कैद गरेर तपाईँलाई दिने काम हो। मेरो प्रिय भाइ अनि प्रिय दाइसँग अनि हामी इन्टायर टिमसँग हामी अब राप्तीपारी गएर डिभोर्सको प्र्याङ्क गर्दैछौँ। हेर्नुहोस्, अब उहाँ रुनुहुन्छ कि रुवाइदिउँ, रुवाइदिउँ।
रुवाउने हो, रुवाउने हो आज।
रञ्जितले र अनि रञ्जित भाइले र मैले दुई तिनवटा योभन्दा अगाडि हानिसके है, योभन्दा अगाडि हानिसकेछौँ। अब यहाँ चाहिँ डुवा डती रुवाइन्छ। अब चल्दिउँ होला दाइ है, अब जाम। बवाल छ है, नेपालगञ्ज घुम्न आउनु होला।
नेपालगञ्ज आएपछि हामीलाई सम्पर्क।
एकदम, एकदम। राप्ती पुल है। ल, रञ्जित अनि म कुन रे यो ठाउँ? यो ठाउँ चिलारी, चिलारी होइन। ल, अब यहाँ, हँ? होइन, हिचिकाले मेल्ने जाले। No cut, no edit, just real.
वकिल सर, हजुर अगाडि हुनु।
वकिल सर। काशीराम चौधरी। नमस्कार। भोट केमा? भोट केमा हाल्नु होला, जेमा भए पनि, होइन? के अरे, काशीरामको घर हो?
ए
हजुर, काशीरामको को पर्नुभयो? श्रीमती। खास नमस्कार है। खास कुरा के भन्दाखेरि काशीराम कोरिया होइन? कोरिया हो नि। अलिक कुर्सी सुर्सीमा बस्नुहोस्, फेरि तपाईँलाई झड्का लाग्ला, ढल्नु होला होइन? कस्तो हाँस्नु भएको?
हाँस्न मिल्दैन।
मान्छे ढल्ला, बेहोस होला, के होला, कुरा त्यस्तै छ अनि हाँस।
म छु त पाइन्छ नि।
सुन्नुहोस्, कोरियामा म पनि कोरियाबाट आएको, काशीरामले मलाई पठाएको, काशीरामको साथी है। सुन्नुभएको छ? काशीरामले मलाई पठायो। अब कसरी भनौँ है तपाईँलाई, भन्न नि गाह्रो। अब फोन गर्नु जानुभयो क्या?
म्याडम आउनु न, बिजी हो र हजुर? ए कुर्सी पर्दैन।
के भयो र भन्नु न। के भयो भन्नु?
कुर्सी राखिदिनु।
तपाईँलाई थाहा छ? मलाई के थाहा त नि, अब तपाईँको बड्डाबड्डीको कुरा के भएको छ के भएको छैन।
सुन्नुहोस्,
कुर्सीमा वकिल सरले राखिदिनु। सर बस्नु।
वकिल साहब तपाईँ बस्नु, मेन त अब वकिल बस्नु पर्यो। हजुर बस्नु न, अब कुरा गरौँ। आइया बा, नेपाल त कस्तो गर्मी रहेछ अहिले त। नेपाल गर्मी रहेछ।
त्यहाँ बस्नु न,
ठिक छ।
हलसाब बस्नु, हलसाब बस्नु। नानु, नानी कतिमा पढ्नुहुन्छ? होमवर्क हो यो? ल बस्नु, अब कुरा गरौँ।
होइन, उहाँ पर्दैन,
उहाँलाई पर्दैन। हामीले चाहिँ काशीरामलाई नानीलाई चाहिँ बरु भित्र पठाऊँ, यस्तो कुरा किन नानीको अगाडि गर्नु, त्यो अलि ऊ पनि हुँदैन। सुन्नु न, म कोरियाबाट आएको एक हप्ता भयो। अब बर्दिया हो मेरो घर, त्यहाँ भेटघाटमै अलिकति बिजी भएँ होइन। अनि काशीरामले चाहिँ उतापट्टि कोरियामा है एउटा नानीसँग ऊ भएको कारणले गर्दाखेरि म छुट्टी आएको बेलामा सर एकचोटि गएर कुरा गरिदिनु न साथीसँग, तपाईँ अब साथी जस्तै भयो, साथीको नाताले गएर कुरा गरिदिनु, अब सम्बन्ध विच्छेद गर्नु पऱ्यो हाम्रो, मेरो यता यस्तो भइहाल्यो भन्नुभयो। अनि म झ्याप्पै यसरी यता आउनु पनि भएन। अनि मैले नेपालगञ्जमा वकिल साहबको कार्यालयमा गएँ। अनि के छ अब केटाले चाह्यो भने डिभोर्स गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ विदेशमा हो भने मिल्छ भन्ने, तपाईँले सम्झाइदिनु न।
अहिले नेपालको कानुनमा के छ भने कुनै पुरुष, वैवाहिक पुरुषले दोस्रो श्रीमती बिहे नगर्दाको अवस्थामा होइन, जस्तै तपाईँसँग सम्बन्ध हुँदाहुँदै अवस्थामा तपाईँलाई उसले चाहेन अथवा तपाईँसँग डिबेट भयो भनौँ न, कुनै कल झगडा भयो भने उसले चाह्यो भने अन्तर्राष्ट्रिय कोर्टबाट पनि आफ्नो सम्बन्ध विच्छेदको चाहिँ मुद्दा चाहिँ नेपालमा पठाएर दायर गर्न सक्छ कानुनको उसमा होइन। पछि चाहिँ अदालतले न्याय दिने क्रममा तपाईँहरूलाई दुवैजनालाई झिकाउने, प्रतिवादी कायम, प्रतिवादी प्रत्युत्तर लगाउने त्यो आफ्नो पाटो छुट्टै छ। अब अहिलेको अवस्थामा उहाँको भनाइअनुसार तपाईँको श्रीमानले तपाईँसँग सम्बन्ध विच्छेदको लागि मुद्दा चाहिँ त्यहाँबाट यता अदालततिर।
पठाउनु भयो। अब तपाईँको विचार के छ, तपाईँहरूको खटपट के हो होइन, अब तपाईँलाई किन रुचाउनु भएन त्यो त तपाईँलाई थाहा होला, उहाँलाई थाहा होला, हामीलाई थाहा भएन होइन। म चाहिँ साथीको नाताले कुरा गर्न मात्रै आएको, अनि वकिलहरू सबै जम्मा गरेर राखिदिनु, अनि जति खर्च लाग्छ त्यो म गरिहाल्छु भन्नुभयो। अनि मेरो भाइ पनि अब हलदार साहब होइन, अनि मैले उहाँले नि कुरा गरेँ, उहाँको माध्यमबाट म वकिल साहबसँग पुगेँ। अब सम्बन्ध विच्छेद चाहिँ तपाईँको बुढाले गर्न चाहनुभयो?
तपाईँसँग कुनै केही कल झगडा केही परेको थियो?
अब अलिअलि त भइहाल्छ।
अब त्यो अलिअलिले गर्दा ठुलो रूप लियो नि त, यहाँ त सम्बन्ध विच्छेदसम्म कुरा पुग्यो नि त।
उहाँ कुनै अर्को दोस्रो महिलासँग सम्बन्ध केही छ?
दोस्रो महिला कोरियामा मेरै चिनेको साथी, ऊ कस्तो भन्दाखेरि ऊ त्यो महिला पनि डिभोर्सी हो, तर बच्चा बच्ची छैन, अनि त्यो भएर उहाँसँग लाग्नुभएको छ कि उहाँ वकिल साहब कोरियामा चाहिँ।
त्यो भएर पनि हुन
अब मैले त तपाईँ त अब भाउजू भनौँ, अब बुहारी भनौँ, जे भनौँ, अब चिनेको नाताले जे होस् मैले तपाईँको बुढा उहाँ कोसँग लागेछ मैले तपाईँलाई त्यो त थाहा दिनु पऱ्यो नि त।
त्यही चाहनुहुन्छ नि, के भन्छ, के भन्नु।
यस्तो हो, त्यही चाहनुहुन्छ भन्दा पनि भाउजू म त के भन्छु भन्दाखेरि तपाईँले अब त्यही चाहनुहुन्छ भन्नुभयो होइन, तपाईँ अनि सानो सानो कुरामा किन झगडा गर्नुभयो त नि? बुढाबुढीमा त होइन परालको आगो के भन्छ त, उखानै छ त। अनि सानो सानो कुरामा नि तपाईँले अब झगडा गरिदिनु त भएन नि त, हो मिल्यो र? अब सानो कुराले हेर्नु त कत्रो रूप लियो, डिभोर्स, सम्बन्ध विच्छेद, वकिल लिएर आउन परिरहेछ। बच्चा बच्ची कतिवटा?
दुईटा।
अनि हेर्नु त अब छुट्टिने, तपाईँ खुसी छुट्टिएर?
म त कहाँ खुसी, म खुसी भइसक्यो।
अनि तपाईँ चाहनुभएको त छुट्टिनलाई, अनि तपाईँ झगडा गर्ने तपाईँ भनेपछि त तपाईँ चाहनुभएको होइन, झगडा किन गर्ने त?
अनि
छुट्टिन नचाहने भए त तपाईँ किन झगडा गर्नुहुन्थ्यो र? कि तपाईँको पनि छ र यता केही छ?
छैन।
नत्र किन झगडा गर्नुभयो त? हेर्दा त अब सोझो देखिनुहुन्छ होइन, सोझो मान्छे फेरि यस्तो बाङ्गो पनि हुन्छ नि, थाहा भाउजू? के गर्ने, हामीले ल्याएको पेपरमा साइन गरिदिनुहुन्छ त? उहाँ चाहिँ को
उहाँ चाहिँ बुहारी,
तपाईँको?
हाम्रो दिदीको बुहारी।
ल के गर्ने अब, कोही मान्छे बोलाउनु छ भने बोलाउनुहोस् होइन।
माइत चाहिँ कहाँ हजुरको?
मेरो शमशेरगञ्ज।
शमशेरगञ्ज। माइती कोही आउन मिल्छ, बोलाउन मिल्छ
पर्दैन।
होइन?
उहाँको खिच्नु न, उहाँले सोध्नु भएको कुराहरू होइन।
है शैलेश सर, माइती कोही आउन मिल्छ भने बोलाउनु, नत्र अरू कोही माइतीहरू आफन्त नजिक कोही हुनुहुन्छ?
अब यहाँ त वारपारै गर्ने हिसाबले हामी आएको हौँ।
तपाईँहरूको उहाँ सरसँग पनि कुरा त भइरह्यो होला नि, हजुरको श्रीमानसँग?
कोसँग भइरहेछ, अघि गर्नुभयो।
उहाँले केही भन्नुभयो होला नि त यो विषयमा, केही न केही कुरा त भयो होला।
के भन्नु,
कहाँ भन्नुहुन्छ त नि उहाँहरू, सानो सानो कुरामा ठुसठुस भएपछि त उसलाई त कति बेला पार लगाऊँ अनि उसँग ट्याप्प बसौँ भन्ने भइरहेछ त यार।
उहाँलाई पनि त त्यही भयो होला नि, त्यही झगडा गर्नुको कारण त्यही त होला त। उहाँसँग पनि उहाँ छुट्टी नै खोज्नु भएको त झगडा भयो होला।
मेन उहाँले सानो सानो कुरामा
यस्तो यस्तो भयो होला, उहाँले पनि उहाँसँग सम्बन्ध विच्छेद गर्न चाहेन त होला, उहाँसँग यो परिस्थिति आएको
तर त्यो हो मैले त्यही भनेको हो। अब माया त कुनै कुनै कुनामा उहाँको कुनामा पनि होला नि त काशीरामको लागि।
यत्रो दुई दुईवटा बच्चा रहे, छोरा कि छोरी?
एउटा छोरा एउटा छोरी,
ए कति कति वर्षको भयो?
एउटा 5 वर्षको, एउटा 9 वर्षको।
अनि छोराछोरीको माया लागेन हजुरहरूलाई, किन झगडा गर्नुहुन्छ? बच्चा बच्चीको भविष्य हेर्नुपर्छ, अनि छोराछोरीलाई
त मैले के भनेको छु त उहाँलाई, के भनेको छु र मैले?
तपाईँ त झगडा गर्नुहुन्छ अरे,
पढाउनु।
त झगडा त अब बुढाबुढी बिच डिभोर्सको कुरा त उहाँले गर्नुभएको नि,
अनि छुट्टिने डिभोर्सको कुरा गर्नुहुन्छ अरे। अनि उहाँले त हामीलाई पठाउनु भएको त, उहाँले गर्नुभयो त उहाँले पठाउनु भएको, हामी डिभोर्सको पेपर लिएर साइन गर्न यहाँ आएको।
तपाईँहरूलाई यी बच्चा बच्चीको माया लागेन, यिनीहरूको भविष्य सोच्नु भएन?
मैले त केही भनेकै थिएन। आज त एनिभर्सरी, बिहानै कुरा त्यत्रो लामो कुरा भएको अनि
एनिभर्सरी, ओहो कस्तो दिन पारेर पठाउनु भयो त हामीलाई यहाँ डिभोर्सको। ठ्याक
बिहान त्यत्रो फोटो स्टोरी हालिरहेछ त, उसले पनि हालेछ, मैले पनि हालेको छु, टिकटक बनाएर टिकटकमा हालेको छु।
ओहो, बरु भोलि आयो नि हुने रहेछ, हामी फेरि आजै जानु भन्यो।
छोरी मोबाइल ल्याऊ त बेटा।
कस्तो दिन पारेर है काशीराम बाटो रहेछ, बिहान स्टोरी हाल्ने खुसी बनाउने, अहिले हामीलाई डिभोर्सको लागि मान्छे पठाउने।
होइन, अब गरौँ सर, के हो गर्ने हो?
ल प्रक्रिया के छ भन्नु, साइनहरू लिने के के गर्ने त्यो।
केही कागजहरू केही एडभान्स केही ल्याउनु भएको छ?
एडभान्स त 25,000 पठाउनु भएको छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने 25,000 चाहिँ उहाँको हातबाट वकिललाई, वकिलको खर्चको लागि भनेर तपाईँलाई दिनु भनेको छ।
कागजमा
25,000 चाहिँ मलाई पठाउनु भएको छ।
भनेको वकिलले उहाँले राख्ने।
होइन, वकिललाई दिँदाखेरि उहाँको हातबाट दिनु पर्यो, हामी त सबै प्रुफसहित गर्ने हो नि त। यी ल हेर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 20 21 22 23 24 25। ल यो वकिलको खर्च हो, हामीले दिन मिल्दैन। तपाईँको हातबाट सम्बन्ध विच्छेद अब हामीले गऱ्यौँ भनेर उहाँलाई फी बुझाउनु पर्यो।
एकचोटि कुरा गर्छु नि मात्रै।
कुरा गर्नुहोस् ल, त्यो तपाईँको कुरा। बिहान स्टोरी हाल्ने, अहिले फोन नउठाउने, अनि 25।
होइन, अघि भर्खर त कुरा गरेको।
ल तपाईँको कुरा अनुसार ए ल दिनुहोस् दिनुहोस्। कि हामी आएको गन्ध तपाईँको बुढासम्म पुग्यो र फोन नउठाएको तपाईँको बुढाले बास्ना पनि पुग्यो क्या हो, वकिलहरू आयो घरमा भनेर? हाँ, नत्र अघि भर्खर कुरा गरेको भन्नुहुन्छ, किन उठाएन त नि? अब के गर्नुहुन्छ?
यसको मतलब उहाँसँग
अँ त्यही हो के, खटपट छ अब। ल स्टोरी हाल्दैमा माया हुँदैन के हजुर? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यता हेर्नु त, कुन दुनियाँमा हुनुहुन्छ? तपाईँको फेसबुक इन्स्टामा स्टोरी हाल्यो भनेर तपाईँको बुढाले माया गर्यो भनेर सोच्नुहुन्छ? हाँ, बुढा त अर्कै संसारमा छ त। आज एनिभर्सरीको दिन पारेर हामीलाई किन पठाउनु भयो त? यति कुरा बुझ्नुहुन्न?
दुःख दिनलाई, तडपाउनलाई।
जुन दिन बिहा गर्यो त्यही दिन छोड्छु भन्ने उसको मनसाय भयो,
जुन दिन सम्बन्ध गाँसियो त्यो दिन नै तोड्ने एउटा योजना होला क्या यो।
त्यो दिनै छोड्छु भन्ने भयो। योजना राजनीति। फोन किन उठाएन त? फोन किन उठाएन?
त्यो संसार विचित्रको छ, हेर्नुहोस् के गर्ने।
ल सुन्नुहोस्, तपाईँले कस्तो कस्तो कुरामा झगडा गर्नुहुन्थ्यो र बुढासँग? अब वकिल साहब यहाँ हुनुहुन्छ भन्नु, फेरि यो सबै लेख्नुपर्छ होइन त्यो उसमा के के कुरामा न्यु खोज्नुहुन्थ्यो तपाईँले? ल भन्नु त। ल अब हामी आएको गन्धै पुगिसकेछ क्या। ल होइन, तपाईँले ल भन्नु, के के कुरामा न्यु खोज्नुहुन्थ्यो यो भन्नु। हामीले सकेसम्म उहाँको पक्षमा पनि, नारी हो होइन, नारीको पक्षमा
अब कानुनमा उहाँले मात्रै चाहेर मात्रै सम्बन्ध विच्छेद त हुँदैन होइन, पर
बुढाले चाहेर मात्रै पनि हुँदैन, चाहिन्छ तपाईँको सहमति बेगर चाहिँ
तपाईँको पनि सहमति चाहिन्छ। अनि अदालतमा कोर्टमा गएर भोलि बिहान तपाईँले पनि चाहिँ त्यसको प्रतिवाद प्रत्युत्तर दिएर आफ्नो चाहिँ बचाउ गर्न सक्नुहुन्छ। तर तपाईँहरूको दुःख चाहिँ हुने भयो।
दुःख चाहिँ हुन्छ।
तपाईँहरूको यति राम्रो माया, यति मिठो संसार, घर परिवार बसाएर तपाईँ घरजम गरिराखेको अवस्था, तपाईँ श्रीमानले यो कदम चाल्नु भनेको कतिसम्मको चाहिँ यो रणनीति गरे होला त तपाईँको श्रीमानले, भन्नुहोस् त। उहाँले के नाम अरे?
काशीराम,
काशीराम चौधरी।
काशीराम चौधरी। तपाईँको जिन्दगीप्रति तपाईँको बच्चा बच्चीको माया, भविष्यप्रति खेलवाड गरे जस्तो।
तपाईँलाई सुन्नु न, अहिले कस्तो भइरहेछ? हाँस्नु भएको छ भने चाहिँ तपाईँलाई केही भएकै छैन
के रोएर बस्नु त।
कि तपाईँको पनि छ र यता गाउँमा कोही बनाउनु भयो क्या?
सोध्नु न त नि, यहाँ वरिपरि यत्रो वर्ष भयो होइन।
मैले तपाईँलाई सोधेको कहाँ म सबैलाई सोध्न जान्छु र?
होइन, त्यो त अनि अब मैले त अब होइन भन्ने कुरा होइन नि त, त्यो त होइन थाहा भइहाल्छ नि त, जस्तै छ छैन गरेको नगरेको होइन, मान्छेले पनि व्यवहारले पनि थाहा पाउँछ नि त।
अनि व्यवहार तपाईँ अहिले हाँसिरहनु भएको छ त डिभोर्सको कुरा गर्ने बित्तिकै।
होइन, अब मलाई अचम्म लागिरहेको छ त। अनि त्यो
तपाईँलाई यति पनि फिलिङ छैन कि
बिहानसम्म राम्रै कुरा भएको, अघिसम्म कुरा भएको नि अचानक यसरी आएर भनेपछि मान्छेले अचम्म त लागिहाल्छ नि, अनौठो।
ल यस्तो गर्नु, अचम्म लागे पनि यो 25,000 दिनु, उहाँ वकिल साहबलाई दिनु, बाँकी
म त्यो समाउँदिनँ, उहाँले जे अब जता उतैबाट कारोबार गर्नुभएको छ भने उतैबाट कारोबार गर्नु होइन, के भन्नुहुन्छ त्यही त।
होइन। यो तपाईँले यो उतैबाट आएको पैसा हो, तर तपाईँको हातबाट दिनु पऱ्यो।
म मेरो हातबाट किन दिनु नि,
हामीले खिचिराखेका छौँ, यो क्यामेरा त्यहाँ अगाडि देख्नुभएको छ, तपाईँको हातले नदिएसम्म यो डिभोर्स प्रोसेस अगाडि जान्न। ल
आएपछि गर्ने भन्नु नि त नि, किन त्यति
होइन, तपाईँले अहिले दिनुस्, बाँकी त हामी गरिदिइहाल्छु त।
त्यो म गर्दिनँ, त्यो
किन तपाईँलाई डिभोर्स दिन मन लागिरहेको छ त?
म त्यो गर्दै गर्दिनँ। म आएर जे गरोस् होइन, म अहिले
होइन, यो दिनुस्, बाँकी काम म गर्छु, तपाईँ नगर्नु।
भयो भयो भयो, म समाउँदिनँ त्यो पैसा, मलाई पैसा
यो समाउनु तपाईँको होइन, उता वकिल साहबलाई दिने हो।
होइन, जसको भए पनि म समाउँदिनँ कि उहाँले।
तपाईँले दिनुपर्छ यो पैसा, दिनु, बाँकी काम हामी गर्छौँ।
नै नै
तपाईँको पक्षबाट पनि हामीले बोल्नु
हामी पनि, तपाईँले फेरि अर्को 25,000 हामीलाई दिनु, हामी फेरि तपाईँको पक्षबाट नि कुरा गर्छौँ।
तपाईँलाई पनि राहत मिल्छ।
मसँग छैन भने छैन, म दिन पनि सक्दिनँ।
अनि किन सानो सानो कुरामा झगडा गर्ने त तपाईँ? विदेश कमाउन गएको छ बुढा आफ्नो घर परिवारलाई खुसी राख्नको लागि, अनि काम गर्ने मान्छे, विदेशमा काम गर्ने मान्छेलाई आफू घरमा बसेर ल्याङ ल्याङ गरिदिने, टोकिदिने, कराउने, विश्वास नगर्ने।
अनि हाम्रो दुःख छैन, हाम्रो दुःख छैन, हामी पनि दुइटा बच्चा हेरिरहेको छौँ, खेतीपाती गरेर सबै घरबार हामी पनि त हेरिरहेको छौँ नि, उनीहरूलाई मात्रै दुःख गरेर त हामी पनि यहाँ कसको लागि गरिरहेको छौँ त, कसको लागि गरिरहेको?
अनि कसको लागि गयो त बुढा? कसको लागि गयो बुढा दुःख गर्नलाई? तपाईँ त नेपालमा हुनुहुन्छ त, आफ्नो ठाउँमा।
नेपाल र विदेश काम त काम सबै कामै हुन्छ नि।
अनि कामै भयो भनेर काम गर्ने बेलामा टोकिदिने, कराउने, गाली गर्ने,
काम गर्ने कसलाई टोकिरहेको छ?
त्यही कुरामा चित्त दुखाउनु भयो होला नि त, त्यही भएर त भयो।
झगडा गर्ने, के कुरामा चित्त दुख्यो त? कि बाहिर केटीले छ भने त्यही त हो नि रमिला, त्यही लिएर बसेको हो।
त्यो त मलाई थाहा छैन, बसेको छैन
अनि तपाईँ चाहिँ, अनि तपाईँलाई अलिअलि थाहा थियो होला,
छैन, मलाई थाहा छैन, थाहा छैन क्या, कसम थाहा छैन कि मलाई त्यो विषयमा।
थाहा थियो तपाईँलाई। कागज लेखौँ न त त्यसो भए, यो पैसा उहाँलाई दिनु, बाँकी काम म गर्छु। ल होइन, मैले थाहा छैन, मैले तपाईँलाई दिएँ, तपाईँले समाउनु पनि भयो, अब दिनु नदिनु तपाईँको कुरा।
नै म यो
होइन दिनु दिनु।
ल यो तपाईँको कुरा हो।
अहिले तपाईँले राख्नु न, ठिक छ, अहिले परेन राख्नु त,
उहाँलाई दिनु, दिनु, बाँकी काम म गर्छु। ए विष्णु एकछिन त्यो अफ गर भन त।
नभए उता अगाडि पठाइदिनु,
होइन, हामीले त फेरि काशीरामलाई त सब देखाउनु पर्यो। यी 25,000मा 20,000 उ गरे कि भन्ने हुन्छ, 25 छ गनेरै दिएछु,
भोलि फेरि दायाँ बायाँ गऱ्यो भन्नु साथीभाइ बिच नराम्रो हुन्छ।
दायाँ बायाँ गऱ्यो भन्ला, नराम्रो हुन्छ। दिनु वकिललाई दिनु त, दिनु दिनु।
ठिक छ।
हो भनेपछि छुट्टिने मन लागेको रहेछ। होइन, छुट्टिने मन लागेको रहेछ तपाईँलाई। अघि भर्खरसम्म बुढा आएर बुढाले गरोस् भन्ने, छुट्टिन मन लागेको रहेछ तपाईँलाई।
ताली बजाइदियो।
पहिला नेपाली कागजमा साइन गरौँ। ए कहाँ हुन्छ, साइन गराउनु पहिला। ल नेपाली कागजमा। ल 10औँ एनिभर्सरीको धेरै धेरै शुभकामना।
Happy anniversary.
Thank you.
यो सरप्राइज हो, कस्तो लाग्यो? बुढाले पठाएको।
कहाँबाट पठाउनु भएको?
मैले फोन नउठाउनु है भनेर कल गरेको थिएँ कि, म्यासेज गरेको थिएँ। मेरो नि उठाउनु भएन क्या फेरि। ए रुनु भयो, रुनु भयो के? नरुनु, बुढाको माया हो नि। भाउजू भाउजू के यार, अहिले त मेरै फोन उठाउनु भएन त।
भाउजू नरुनु, बहिनी यहाँ रुनु भयो यार, मैले रुवाइदिन्छु भनेको होइन।
हो, ल ह्याप्पी एनिभर्सरी है, ह्याप्पी एनिभर्सरी।
यता हेर्नु,
यही हो कि हे भगवान्, अब त साथ हो, अब त भयो नि।
मैले के भनेको थिएँ तपाईँलाई अघि, रुवाइदिन्छु भनेको होइन।
हो, भन्नुभएको थियो, ठ्याक्कै गर्नुहोस्।
वकिल साहब पनि रुनुभयो।
वकिल साहब रुनु भयो।
त्यो त माया हो नि।
भाउजू यो माया, हामी कहाँबाट आएको थाहा छ? पोखराबाट, तपाईँलाई यो सरप्राइज दिनको लागि। बहिनीलाई सबै थाहा थियो, उसले हामीलाई स्कुटरमा लिन आएको।
त्यो भनेको प्लान बनाएको थियो त हामीले।
ए बुढासँग बोल्नु न पहिला,
ह्याप्पी एनिभर्सरी,
बोल्नु त।
Happy anniversary.
Thank you, thank you.
यो सरप्राइज भनेको सरप्राइज हो। मैले सरप्राइज दिँदै सरप्राइज हुन्छ भन्दै यो सरप्राइज।
पैसा पनि दिनु।
पैसा त उहाँकै हो, यो तपाईँको लागि बुढाले पठाउनु भएको, वकिललाई दिनलाई होइनलाई, तपाईँको लागि हो। वकिलको फी होइन, तपाईँलाई दिनलाई पठाउनु भएको। सामान ल्याइदेऊ।
Thank you, केही भन्दैन।
खोइ thank you नभन्ने बुढालाई।
नेचुरल फुल हेर्नु न, नेचुरल छ।
खोइ त बुढालाई thank you, I love you बुढा भनेको
त्यही त, खै त।
भन्, I love you भन्नु न।
Thank you, thank you. मान्छेले उहाँ उल्लु बनाउने।
कस्तो लाग्यो त। हो,
उहाँको पनि
यत्रो वर्षमा आज फर्स्ट टाइम अनि यसो गरेको
मैले भनेको थिएँ कि मैले पनि यस्तो।
ए यत्रो वर्षमा फर्स्ट टाइम हो?
अनि फर्स्ट टाइम त हो नि, कहिले अहिलेसम्म गिफ्ट जिन्दगीमा दिएको छैन।
ए अहिलेसम्म गिफ्ट जिन्दगीमा आएको थिएन? ए ल यहाँ केक छ यहाँ है, अनि उ छ त्यो डल पनि लिएर आऊ है।
यसलाई साइड लाउनु त, यसलाई के खोलिदिनु त्यो।
यो सर,
हजुर सर, हजुर।
यो वकिलको फीको लागि 25,000 लिएर आएको थिएँ, उहाँकै हातबाट दिन लगाएको। पहिला त दिन्न भन्नुभयो, उहीँ आएर दिनुहुन्छ, म दिन्न मेरो हातले भन्नुभयो। पछि त रिस उठेछ क्या, यसरी च्याप्प समातेर दिनुभयो।
ल, अब भनेपछि छोड्ने विचार रहेछ लास्ट होइन? अब धेरै भइसक्यो, अब होइन, धेरै बुढाले अब छोडिदिन्छु भनेर नि होला अब।
होइन, तर एकदम माया हो है, बुढाबुढीको माया हो। बुढाबुढीको झगडा परालको आगो भन्छन्। भाउजू यो हजुरको लागि है, एकदम मजा लाग्यो।
Thank you sir.
भाउजूले तपाईँलाई लास्ट माया गर्नु हुँदो रहेछ यार, उहाँको आँसुबाट स्पष्ट भयो
माया असाध्यै गर्छ हौ सर, साँच्चै यो चाहिँ माया त असाध्यै गर्छ।
है, मजा लाग्यो।
Thank you sir, बहुत
हामी सक्सेस भयौँ। मैले तपाईँलाई बिहान भनेको थिएँ नि, म रुवाइदिन्छु भाउजूलाई भनेर।
एकदम सर, एकदम राम्रो गर्नुभयो सर। हो, यति त हुनै पर्ने थियो कि
कहाँ हामी पोखराबाट आएपछि यतिको त हुनु पऱ्यो नि।
अनि हुनु पऱ्यो नि अनि।
अनि
ल, thank you sir, thank you, धेरै धेरै धन्यवाद।
I love you भन्नु न बुढालाई।
I love you.
आयो है आयो, यस यो हो नि त माया।
अहिले त I love you भनेको त वकिल साहब खुसी भएर धुमधाम छ।
मैले त यहाँ वकिल पुलिस सब लिएर आएको थिएँ।
एकदम राम्रो। त्यसो गरेर पुरा मैले भनेको थिएँ यदि के अरे अब लास्टतिर हुने नै भनेपछि सबै साथ नै गरिदिने भनेको थिएँ कि सर, मिलेछ कुरा।
ल एकदम मजा लाग्यो। तपाईँहरूको यो प्रेम अमर रहोस्, सधैँभरि यस्तै माया होस् एकअर्का बिचमा है।
हजुर
बहुत खुसी लाग्यो।
हजुर हजुर सर, ल धन्यवाद सर हजुरलाई।
अब बुढाबुढीमा कहिलेकाहीँ ठटाक ठुटुक परिहाल्छ, अन्यथा नलिनु होला।
हजुर सर, धन्यवाद।
अब भाउजूले अघि भन्नुभएको जस्तै हामी पनि यहाँ बसेर के गरे, हामी त बच्चा सम्हालेछौँ, खेतीबारी सम्हालेछौँ होइन। तपाईँले उहाँ दुःख गर्नुभएको छ, त्यत्तिकै दुःख उहाँले नेपालमा बसेर तपाईँको लागि गर्नुभएको छ फेरि है, यो कुरा नभुल्नु होला।
हजुर त्यही त हो, एकदम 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 त्यो त सही हो सर, राम्रो कुरा हो।
तपाईँका आफ्नो भाषामा एकचोटि थर्काइदिनु न, गाली गरिदिनु न।
गरिदिनु न फेरि,
आफ्नो भाषामा गर्ने त्यसो
होइन, हामीले नेपालीमै बोल्छ।
नेपालीमै कराइदिनु न त।
के गर्नु
त पागल मलाई यस्तो गर्ने भन्नु न,
भयो?
भन्नु न फेरि, भन्नु न, भन्नु न, भन्नु न भाउजू,
नै
अब लगाइहाल्ने त।
भन्नु न एकचोटि।
नै के अब भयो।
ल I love you एकचोटि भन्नु ल लास्ट।
ल I love you है।
ल I love you too. ल बाई ल ल thank you sir, thank you sir, धेरै त्यो मिहिनेत गरिदिनु भयो सर, त्यहाँ पोखराबाट आयो।
मरिहत्ते गरेर चाहिँ बिहे गरेको, 7 वर्ष ल पर बिहे गरेको।
ल धन्यवाद सर।
7 वर्ष लभ परेर बिहा गरेको रे तपाईँसँग।
हजुर सर, 7 वर्ष लग परेको छ त्यतिखेर।
ल यो माया अमर अटुट।
ऊ चाहिँ टिचर, म चाहिँ स्टुडेन्ट होइन।
ए हो, टिचरलाई लभ पारिदिएको? ओ my God.
होइन, उहाँ चाहिँ अब इङ्ग्लिस मिडियम स्कुलमा टिचर हुनुहुन्थ्यो अनि म
ए तपाईँ सरकारीमा स्टुडेन्ट भनेपछि बाटोमा हिँड्दा हिँड्दा लभ पर्यो।
होइन, हाम्रो घरमा आउनु भएको थियो कि बस्न।
उसकै घरमा बसेको सर।
ए अँ, तपाईँको घरमा बस्नुभएको।
अब जुन थालमा खायो त्यही थालमा
घरबेटीलाई उडाइदिनु भएछ।
ए तपाईँ घरबेटीलाई उडाइदिएको?
सिधै हिँडिहाल्यो।
होइन, घरबेटीको छोरीलाई उडाइदिएको।
घरबेटीकै छोरी अब आइसकेपछि अब उडाउनु परिहाल्यो, उडाइदिएँ मैले त।
कडा, तपाईँ कडा हुनुहुँदो रहेछ।
साह्रै कडा हो।
ल एकचोटि तपाईँले पनि बुढीलाई I love you भन्नुहोस् त।
ल I love you बुढी, धेरै धेरै माया छ है, जिन्दगीभरि यसरी नै साथ सपोर्ट पाउँदै हो म पनि है, धेरै धेरै माया छ।
Love you too.
ल धेरै।
यो सरप्राइज जिन्दगीभरि याद रहन्छ।
जिन्दगीभरि याद गर्नकै लागि गरेको हामीले यो काम होइन।
अनि हुँदैन नि जिन्दगीभरि याद गर्नको लागि त हो नि।
होइन, यत्रो वर्ष भएन लभ परेको होइन, भ्यालेन्टाइनमा गिफ्ट दिनु भन्ने छैन भन्ने, यसपालि चाहिँ खै कहाँबाट आयो खै।
आयुष स्टेसन छ त, युट्युब आयुष स्टेसन।
मनसँग मन जोड्न।
अनि
ल सर, यस्तो दामी लाग्यो।
एकदम thank you sir, thank you, धेरै धेरै धन्यवाद सर हजुरलाई।
छोरी
ल हजुर ल thank you sir.
भाउजूको आँखाबाट छचल्केका आँसुहरूले तपाईँलाई कति माया गर्नुहुन्छ भन्ने कुरा मैले बुझिसकेँ। यस्तै उहाँको आँसुको कदर गरेर यो सम्बन्ध वर्षौँ वर्ष टिकिराखोस्, शुभकामना।
ल धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। यो टिकाउनु नै पर्छ सर, हामीले अब यसरी माया नै पाइराखौँ, म पनि माया गरिराख्नेछु सर, हाम्रो जिन्दगी यसरी फलोस् फुलोस्।
सुन्नु न,
हजुर
अर्को सालको लागि केही नभन्ने, म अर्कै तरिकाले आउँछु के।
ल हुन्छ सर, हुन्छ, त्यही गर्ने हो।
तपाईँ आइसकेपछि चिनिहाल्छु नि त म।
ल ल हस्।
हस्,
अब फेरि चिन्ता फेरि चिनिसक्यो त सर, फेरि कसरी गर्नु?
त्यो त चुप्प लाग्नु न, मसँग छ त प्लान तयार, प्लान गर्ने त म हो त।
ल हस् सर, हस्, त्यही गरौँ, अर्को
हस्,
चिसो होला फ्रिजको।
भइहाल्छ है।
Thank you sir.
ल हस् सर,
हस्
चिसो खाने कि
ल thank you sir, thank you sir.
हस्
नर्मल पानी?
हस्। ल भाउजू, कस्तो खुसी लाग्यो। अनि मलाई उहाँले अघि भन्नुभयो कि एउटा सेन्टेन्सले, होइन होइन, एउटा सबै यो हाम्रो क्यारेक्टरमा यस्तो हुन्छ।
अनि देखिन पनि त्यसै देखिनु भएको छ त, उहाँ वकिल जस्तो उहाँ के
मलाई चाहिँ के कस्तो मजा लाग्थ्यो भने उहाँले एउटा सेन्टेन्स भन्नुभएको थियो नि त, उसले उहाँ दुःख गरेर के भयो त, मैले पनि त यहाँ मेरो लागि दुःख गरेको छु, बच्चा पालेछु, बच्चा हेरेछु, खेती सम्हालेछु। एकदम यो वर्डको लागि thank you so much, किनभने उहाँले जति दुःख गर्नुभएको छ आफ्नो परिवारको लागि तपाईँले यहाँ त्यत्तिकै दुःख गर्नुभएको छ।
होइन, एक्लै गाह्रो हुन्छ नि अब बच्चालाई होइन, हेर्ने कोही छैन होइन, उनीहरूलाई म्यानेज गरेर सबै कुरा गर्नु होइन, त्यही पनि मैले गरिरहेको छु।
हजुर,
अब म त त्यही त बिहान त राम्रै कुरा भएको थियो, के भयो कुरा
एकैचोटि डिभोर्स होइन। ल जे होस्, यो एउटा कथा मात्रै हो, काल्पनिक कथा, अन्यथा नलिनु होला। फेरि अर्को साल तपाईँको यही घरमा आउन नपाऊँ,
हस्, तपाईँहरूले पनि ल धेरै धेरै धन्यवाद है, त्यति टाढोबाट आइदिनु भयो।
अहिले हामी छुट्छौँ। ह्याप्पी एनिभर्सरी, 10औँ एनिभर्सरीको धेरै धेरै शुभकामना।
हस्,
हस् बहिनी, thank you. Main thank you त उसलाई हो, उसले हो सबै चिनाएको यहाँ घर उता यता स्कुटरमा लिन आएर चिना।
ए बिहानैदेखि त्यही भएर तपाईँले नेपालगञ्ज भेट्ने कि यहाँ घर बोलाउने भन्ने हुनुहुन्थ्यो।
त्यो त हाम्रो प्लान थियो त, कहाँ भेट्ने भनेर फिल्म हेर्न जाने क्यान्सल त मैले गरेको। अनि हस् भाउजू, ल thank you.
ल केही खाजासाजा खाने
होइन, हामी अब फेरि विराटनगर लाग्नुपर्छ।
ए हुन्छ,
हस्, ह्याप्पी एनिभर्सरी है भाउजू।
Thank you. ल सबैलाई है धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो।
हस्, Thank you.
हजुर तपाईँ त वकिल
वकिल साहबको पर्फर्मेन्स ठ्याक्कै वकिल न वकिल नि, अब तपाईँको पर्फर्मेन्स त दामी नि।
उहाँ चाहिँ फेरि त्यो हवलदार साहब भन्नु, हवलदार साहब।
सबै अब त्यो हामी मिलाएर आएको। ल हस् हस् भाउजू, हस् हस्, thank you thank you.
अनि 17औं एनिभर्सरी होइन?
दसौँ।
अनि 7 वर्ष लभ परेको छैन त?
ए 17औं हो त, 7 वर्ष कहाँ हरायो त फेरि, लभ परेको त छोडिदिने।
तपस्या, 7 वर्षको तपस्या त अझ त्यो छुट्टै।
अनि 17औं एनिभर्सरीको धेरै धेरै शुभकामना। ल घरबेटीको छोरी उठाइदिनु भएको छ, मान्छे हरिबो।
ल हरि भगवान्,
मेरो जस्तै भएछ यार।
हस् ल, हो तपाईँले नि घरबेटीको छोरी उठाएको?
उसको बेलाको वकिल म फेरि वकिल।
ओहो ए वकिल। ल
ल
ससुराले घर बसेर क्याम्पस पढ्ने छोरी उठाएर ल्याएर आएको मैले।
ल हजुरलाई नि कङ्ग्रेचुलेसन। ल ल त रमाइलो भयो। आउँदैछु अँ भनिदिनु पर्दैन, अनि आँखा झिम्काइरहेको छु त। अनि
ए उहाँको बर्थडे
ल सबको
हल्दार साहबको बर्थडे झन् आँखा झिम्काइरहेको छु, उहाँ अगाडि बनौटमा राखेर काट्ने हो।
गाडीमा काट्ने
त्यो बुके नि ल्याऊ अब। यस्तो
मैले अघि भन्नु मन लाग्थ्यो फेरि त
तिमी चुपचाप चुपचाप बसेको भए त्यहाँ जङ्गलमा गएर काट्ने विचार थियो कि मेरो। ल रञ्जित, ह्याप्पी बर्थडे है।
ल दाइ एकदम thank you मेरो दाइ।
अब मेरो भाइको पनि आज बर्थडे, मैले अझ जङ्गलको बिचमा गएर काट्ने विचार गरेको थिएँ, विष्णुले फेरि अर्को होइन, यहीँ मिल्छ हाम्रो,
जन्मदिनको
मिल्छ आउनु।
यहीँ हाल न, यहीँ हाल न। ल भाइ,
ल दाइ धेरै धेरै धन्यवाद मेरो लागि भनेर बर्थडे स्पेसल।
अब यस्तो बनोटमा राखेर त काटेको थिएन होला कहिले नि।
यो हो नि त दाइ अविस्मरणीय क्षण भनेको।
अविस्मरणीय, मनसँग मन जोड्ने भनेको यो हो। ल यहाँ हाम्रो काशीरामजीको सरप्राइज हान्दै गर्दाखेरि चट्ट लाएर भाइको पनि बर्थडे सेलिब्रेट गर्न पाइयो। त एक हप्ता कहाँ, एक हप्ता अगाडि हो अझै। अनि
ल
ल रञ्जित काट ल।
ल दाइ ल
ल 3 2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday dear
दाइ ल
आउनु आउनु दाजु, के खानु?
Ranjit, happy birthday to you.
ल हजुरले खुवाइदिनु त।
ल दाइ
पहिला तिमी खाउ न, आऊ। ल दाइलाई खिलाउ त।
ल ए नानी बाबुलाई
ल ल
होइन उहाँहरूले बाँडेर।
गाडी ल
बाबाको फोटोकपी
को ए
छोरा
ए बाबाको फोटोकपी हाम्रो कति पहिला अगाडिको प्लान हो।
पारस भाइ ल ह्याप्पी बर्थडे भनेर भन न।
मैले अनि आज तपाईँको बुढीलाई म रुवाइदिन्छु है भनेर भनेको थिएँ कि।
ह्याप्पी बर्थडे। ल
ल ह्याप्पी बर्थडे।
ल यो चाहिँ बाबुहरूलाई दिनु, हजुरले दिनु है।
ल यो चाहिँ अब ल हाम्रो भाइको बर्थडे पनि आज है बाँडेर
यति धेरै
हो नि।
है।
ल
ल एकदम खुसी लाग्यो।
ल thank you है।
भाउजू भाउजू पारस, मैले अघि दाइलाई भनेर लिएर आएको थियो, घोगी खान पाएन नपाए नि म रुवाएर ल्याइदिन्छु भनेर रुवाएर ल्याइदियो मैले। घोगी खान पछि आउँछु है।
ए हस् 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 ल।
हस् भाउजू, thank you thank you.
ल thank you.
हस् कस्तो दामी सरप्राइज होइन। यहाँ आऊ त विष्णु, यहाँ आऊ त।
टोपी खस्यो।
म उसको केक जङ्गलमा गएर काट्नेवाला थिएँ, अनि सरप्राइज हो त कहाँ मैले भन्छु त यार, कस्तो कुरा गरेको, चुप्प लाएर बस्नु पर्दैन।
मलाई भन्नु भएन नि अनि तपाईँ। ए मलाई चाहिँ दाइले के भन्नुभएको थियो नि,
तपाईँले आँखा झिम्काएको मिलेन क्या त्यहाँ?
झिम्काको बुझेन
होइन, आँखा पुरा झिम्केन।
यस्तो यार। म उहाँ जङ्गलको बिचमा गएर ट्याक्क काट्ने प्लानमा थिएँ क्या, ला यार त्यो भाइको केक भुल्यो यार भनेर म त्यो प्लानमा थिएँ।
हो
उसले फ्याट्ट भनिदिइहाल्यो, ल ठिकै छ यही माहौलमा यहीँ गरौँ भने।
ठिक छ, एकदम रमाइलो भयो दाइ।
ह्याप्पी बर्थडे मेरो भाइ।
ल मेरो दाइ thank you.
ल
तपाईँले चाहिँ दाइ मलाई चाहिँ अनि दिदी एउटै घरमा भन्नुभयो अनि म त ल।
अझै स्टोरी
त्यो त यार मेरो कथा अनुसार त्यही अनुसारले जान्छु त भाइ यार म यार होइन। ल तर बुढाबुढीको माया कस्तो दामी होइन। यो स्टोरी उहाँ आफैले दिनुभएको थियो, मैले अनि आउने बेला अघि नै भन्थेँ म तपाईँको बुढीलाई रुवाइदिन्छु हेर्नुहोस् है भनेर भन्थेँ, रुवाइदिनुहोस् रुवाइदिनुहोस् भनेर पछि रुनुभयो।
तर सिरियसमा खतरा खतरा भयो दाइ।
अनि दामी दामी तिम्रो एक्टिङ नि दामी हल्दार साहबको।
वकिलसँग वकिलको एक्टिङ पनि डेन्जर गरिदियो होइन।
अनि जे होस् उहाँको आँखाबाट छचल्किएको आँसुहरूले उहाँहरूबिच कति माया छ भन्ने कुराहरूको भाव चाहिँ प्रष्ट देखाइराखेको थियो। ल काशीरामजीलाई धेरै धेरै धन्यवाद, मनसँग मन जोड्ने क्रममा नेपालगञ्ज आएर यो एउटा मौका दिनुभयो, thank you so much. Ranjit भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो दाइको नाम के अरे?
खिर बिष्ट।
हँ?
खिर बिष्ट।
खिर बिष्ट हाम्रो दाईलाई पनि मनदेखि धेरै धेरै धन्यवाद। अनि म अनि विष्णु भाइ अनि पारस भाइ आजको यो सरप्राइजबाट चाहिँ हामी छुट्टिन्छौँ। तपाईँलाई मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। खिर दाई, कस्तो दामी एक्टिङ यार। वकिलको लागि त अब पोखरामा पनि तपाईँलाई हायर गर्नु पर्ला जस्तो लाग्यो यार है। दामी है, बवाल के अब त्यो कानुन सम्मत रूपले क्या टक्क भनिदिनु भयो नि त। ल, आजको भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हामी यति बेला नेपालगञ्जबाट छुट्छौँ। Bye bye.